फाइनली साथीहरू, आज चाहिँ हामी यस्तो ठाउँमा घुम्न जाँदैछौँ है। अनि अहिले चाहिँ म यो भनौँ न, म भन्दा पनि हामी यहाँ देख्न सक्नुहुन्छ हाम्रो केटाहरू। अहिले चाहिँ यो ठ्याक्कै यो जेफालेको परिसरभित्र चाहिँ हामी है यहाँ आइसकेका छौँ। अनि हाम्रो भ्लग पनि आज यहीँबाट स्टार्ट हुनेवाला छ है। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई चाहिँ ड्याम्मै सब्सक्राइब गरेर चाहिँ है साथ सपोर्ट गरिदिनु होला है। अनि यहाँ हाम्रो चाहिँ आज है यस्तो ठाउँमा जाँदैछौँ नि है। अनि त्यो के कस्तो हुन्छ त्यो चाहिँ म तपाईँहरूलाई है त्यहाँ पुगेपछि नै देखाउनेवाला छु है। कहाँ जाँदैछौँ होला हौ? हो पाँचथर हो। ए ल ठिक छ, ल अब चाहिँ हामी है जानुपर्ने हुन्छ ल। र अब चाहिँ हामी जानेवाला छौँ होइन सर?
जाने हो नि हामी त।
ल कुदान हो है। अब चाहिँ यो बिहिबारे बजार भनौँ न जेफालेभित्र चाहिँ हामी है यसरी टक्कै
ए यो ठाउँ जेफाले हो।
तेल हाल्नेवाला छौँ होइन। यो के हो सर?
म चाहिँ आजै पुगेँ ल जेफालेमा।
हो ल ठिक छ।
जेफाले नै यस्तो ठाउँ रहेछ, बाइक पनि थोरै चोकेर छ है यहाँ।
तिम्रो मामा आएको थियो त अहिलेको साल जेठामा।
र यहाँ चाहिँ अब है ए तल
भेट्यौ?
भेट भएन नि, झर्नु चाहिँ झरेको थिएँ म, लेटाङबाट आउनु पर्ने भयो र। र यहाँ चाहिँ हामी है तेल हाल्नेवाला छौँ है।
ए गयो।
म जस्तै छ नि, मट्टे डल्ले ताङ्सा ताङ्सा।
मै यत्रो छेम्के हौ, फुपू भन्यो यत्रो पपन्दा जस्तो हाम्रोमा आउँथ्यो बिहान आउँथ्यो है।
ल ट्याप्पै त्यो ड्याममै घुसाइदिइहाल्न। ए यो चाहिँ नथिच्न, यसो निकालेको है, यसो गर्दा भइगयो नि।
यस्तै अनुहार है, डल्लो अनुहार।
यहाँ चाहिँ हाम्रो भएको, यहाँ चाहिँ आज है यहाँ यो बाइक रिकन्डिसन हो कि के हो यस्तो है। आमामा मान्छे चाहिँ टन्नै रहेछ क्या यहाँ। अहिले चाहिँ हामी है यो समिया बजार कटेर पनि है पर यो ठाउँमा चाहिँ है जाँदैछौँ। अनि दाइहरू चाहिँ परतिरै पुगिसकेको छ है। हाम्रो चाहिँ त्यहाँ चोकमा थोरै काम थियो र है बस्नुपर्ने भएर चाहिँ है एकछिन उता काम गरेर हिँडेको दाइहरू चाहिँ है पुग्यो। तर आज कस्तो क्या अलिकति के भयो भने यो मौसमले चाहिँ यस्तो च्यालेन्ज हानिदियो भने नि आमामा यार, मान्छेहरूको भनौँ न घुम्ने रहर चाहिँ कहाँ थियो, यस्तो मौसम चाहिँ जे होस् खतम। आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए। ओ टेरिका जस उता लास्टै बाटो धुमिए पनि यहाँ चाहिँ है यस्तो बबाल दामी, यतिको गर्मी पनि छैन एकदम। र यहाँ चाहिँ बाटो बन्ने काम हो के हो? दयाहरू चाहिँ निकै पर पुगिराखेको छ कि क्या हो? यहाँ चाहिँ टक्कै है जाली लाउने काम हुँदै रहेछ है। तर र अहिले चाहिँ हाम्रो है दाइहरूसँग टक्क भेट भइसक्यो, यहाँ देख्न सक्नुहुन्छ। आमामा हामी भनेको आफ्नै तालमा हो नि त। यी जम्मा जम्मी आज 5वटा बाइक लिएर आउने हाम्रो प्लान थियो, तर त्यो भएन। अन्त एकजना भनौँ न दाइले चाहिँ भ्याउनु भएन नि त। अनि अगाडि अगाडि जाँदै गर्ने हाम्रो दाइको चाहिँ अलिकति बाइकमा पनि प्रब्लम आयो, त्यसमा चाहिँ ब्रेकै नलाग्ने भएको छ नि त। अनि अब त्यो चाहिँ है अब यहाँ कहाँनिर ग्यारेज भेटिन्छ, हामी चाहिँ है त्यहीँ गएर चाहिँ है टक्कै त्यसलाई चाहिँ मर्मत गर्नेवाला छौँ है। अनि यहाँ चाहिँ अलिकति है ग्यारेज चाहिँ थोरै अब यहाँ पर भेटाउनु त भेटाएको, तर त्यहाँ चाहिँ मान्छे थिएन नि त, खाना खानु गएको छ भन्थ्यो। अनि अब हामीलाई चाहिँ ढिलो हुने भयो, त्यही भएर चाहिँ हामी फेरि अब अगाडि है यो क्या अलिकति ग्यारेज खोज्दै खोज्दै हामी पनि है हिँडेको। हामी चाहिँ खतरै गरी है जाँदैछौँ। दाइहरू चाहिँ निकै तल पुगिरहेछ है। सो अहिले चाहिँ हामी यो शुक्रबारे बजार है एरिया छेउमै चाहिँ आइपुगिसकेका छौँ। अब यहाँबाट चाहिँ हामी ठ्याक्कै यस्तो घुम्ती कटेपछि चाहिँ है यो शुक्रबारे है बजार आउँछ है। ओहो आज त शुक्रबार पनि हो।
आज शुक्रबार बजार पनि रहेछ नि त हो, शुक्रबारे बजार होइन, आज शुक्रबारकै बजारकै दिन पो आइपुगेछ त।
ओहो साँच्चै लो
ल सुँगुर बुङ्गुरहरू रहेछन् है यहाँ चाहिँ।
आमामा यो हो नि त नि। ल यहाँ चाहिँ आज हाटिया बजार रहेछ है। शुक्रबारे बजार प्रवेश गऱ्यौँ हामी। ओहो तलै होला नि ग्यारेजमा
तलै होला तल
है यो बजार।
बजार चाहिँ आइपुग्यो है।
के खाने हो त्यही पाइन्छ भन्छु म।
यहाँ।
र हामी चाहिँ यहाँ ग्यारेजमा टक्कै छिर्छौँ। अब अलिकति दाइको प्रब्लम छ। ल यो चाहिँ है शुक्रबारे बजार। आमामा आलु टमाटर लाभक लेबकहरू सुँगुर पाठाहरू हो, यो पनि बिक्रीमा हो। Hello sir. ल यहाँनिर चाहिँ बजारभित्र चाहिँ यस्तो बाख्रा है, बोका खसीहरू। तपाईँ हो?
होइन,
ए होइन, यहाँ बाख्राको यो भनौँ न धनी। अनि यहाँ सुन्नु न, यसको त झोला लामो छ त हौ।
झोला अब झुन्डिन, त्यो झोला कहाँ राख्नु त?
म त लामो देखेँ क्या।
सातैले भेटेको हातले खाएको भनेर थाहा हुँदैन।
आउनुहोस् आउनुहोस् भन्नु न दिदी। लिची खाएर जानुहोस्। खै अनि लिची यता बोकेर छ नि त नि खै। ल यहाँ चाहिँ आउनुहोस् आउनुहोस् भनेको केही समयमै है आयो होइन ग्राहक। केटाहरू चाहिँ मस्त छन् नै लिची खानुमा,
हामी एकदम व्यस्त व्यस्तै छौँ है।
जोसुकै आओस् होइन। ल अब चाहिँ यो शुक्रबारे बजार है, यहाँ बजारभित्र चाहिँ हामी अब है केही खाजा पनि गर्छौँ होला है। यता छिरौँ कि कहाँ हो? ल होइन हो, अहिले चाहिँ हामी खाजा खानु भनेर भित्र छिरेको, लाइन छैन र यस्तो अँध्यारो भयो नि त होइन सर? हेलो,
केही देखिँदैन के भिडियो,
यहाँ चाहिँ हाम्रो खाजा पनि आइसक्यो है। किराँती, यो यसलाई के भन्छ? यसलाई
जेसुकै भन्नुहोस् है, मुखमा पसेपछि हुन्छ खाने।
खाने हो है। अहिले चाहिँ हामी खाजा खाएर पनि निस्किसक्यौँ। म चाहिँ यहाँ ग्यारेजमा छु है। अब चाहिँ हामी यो ठाउँ छोडेर जानुपर्ने हुन्छ। अब हाम्रो टार्गेट भनेको चाहिँ बन्दुके डाँडा भनेर है। भाइहरू लाग्यो।
र अहिले चाहिँ हामी त्यही हो क्या, यो शुक्रबारे बजार छोडेर चाहिँ हामी तलतिर आइपुगिसकेका छौँ। अनि हाम्रो मेन टार्गेट भनेको आजको है यो बन्दुके डाँडा भनेर चाहिँ है चिन्नु सकिने एउटा ठाउँ रहेछ है। त्यसमा चाहिँ यो विशेष गरेर स्याउ खेती है गर्दो रहेछन् होइन। अनि हामी चाहिँ त्यही ठाउँमा चाहिँ जाँदैछौँ, किनभने त्यो ठाउँमा चाहिँ धेरै मान्छेहरू है आउने जाने गर्छन् त। अनि कस्तो छ भनेर चाहिँ हामी हेर्नु भनेर चाहिँ आज जाँदैछौँ है। अब पहाडको बाटो यस्तै छ है। सो यहाँ चाहिँ यस्तो बबाल आज है, बिहान चाहिँ कस्तो ब्याड लक थियो भने नि मौसम, अहिले चाहिँ यस्तो दामी खुलिएर चाहिँ है यस्तो खुसी।
सल्लाह गाडी सल्लाह गाडी छ।
यो सबै यो सल्लाहगारी हो है।
यहाँ उयो डाँडा चाहिँ सल्लाह डाँडा छ क्या।
जस बबाल देखियो क्या। अनि त्यही हो, अघि चाहिँ पानी पर्नु खोजिरहेको थियो, अहिले चाहिँ यस्तो मौसम खुलिएर चाहिँ म चाहिँ एकदम खुसी। यता खुसी हो।
ए बब्बाल खुसी हो नि, यस्तो दामी देखिरहेछ नि होइन।
ल ल अब चाहिँ हामी है के कस्तो हुन्छ है, अब उतै भेटौँ। अहिले चाहिँ हामी यो सल्लाहगारीमा आइपुग्यौँ क्या होइन सर? हेलो भीम सर।
हामी के सल्लाह गर्ने सल्लाहगारीमा
सल्लाहगारीमा त कि के छ र?
के सल्लाह गर्ने हो?
सल्लाहगारीमा आइपुग्यौँ है। अब यहाँबाट चाहिँ हामी है फेरि यता यो बाटो भएर जानुपर्ने हुन्छ है।
हजुर।
सो फाइनली अहिले चाहिँ हामी टक्क है यो बन्दुके डाँडा भन्ने ठाउँमा चाहिँ आइपुगिसकेका छौँ है। किनभने यहाँ हाम्रो आजको गन्तव्य भनेको यही सम्मको थियो है। अनि अब हेरौँ यहाँ चाहिँ के कस्तो छ है। हामी पनि यो फर्स्ट टाइम है यहाँ आएको। अनि यहाँ चाहिँ के कस्तो छ है हेर्नेवाला छौँ। अनि हाम्रो साथीहरू चाहिँ उता छन् है। घाम पनि कडा लागिरहेछ क्या, कति गर्मी, त्यसो
उस
उस कति गर्मी उस। अनि यहाँ देख्न सक्नुहुन्छ आजको है वेदर। सो यहाँ चाहिँ उपर, अब अहिले हामी त्यहाँ पनि जान्छौँ, तर सबैभन्दा पहिला चाहिँ हामी यतातिर हेर्दैौँ न यहाँ के रहेछ बन्दुके डाँडामा है भीम सर।
बन्दुकै छ होला क्या, बन्दुक।
पड्काइदिउँ न ड्याङ का ड्याङ है। अब चाहिँ हामी यता माथि यो टावर पनि चढ्दैौँ न है टक्क। खै बन्दुकेमा बन्दुक हुनुपर्ने यार, बन्दुकै छैन। खै बन्दुक कहाँ छ?
बन्दुकै त खै
ड्याङ का ड्याङ पड्काइदिउँ भनेको त दामी देखिने रहेछ नि त नि।
स्याउ के स्याउ
पल्लो पाटा जस्तो लाग्यो क्या मलाई।
पल्लोपट्टि तल।
रमाइलो रमाइलो ठाउँ।
र है अब यता पनि हामी चाहिँ चढेर चाहिँ यस्तो है आराम गरिहाल्यौँ। यहाँ चाहिँ दामी हावा चल्दो रहेछ है। अब यहाँबाट चाहिँ हामी फेरि ऊ पर यो ठ्याक्कै देखिनेमा है पल्लो भ्यू टावर पनि जानेवाला छौँ है। अनि यहाँ हामी जान्छौँ होला है। साथीहरू चाहिँ रेडी भइसकेको छ है। र अब चाहिँ हामी है पल्लोपट्टि पनि जाँदैछौँ है। अनि साथीहरू चाहिँ गइसक्यो। अनि आज चाहिँ यस्तो मजाले है भनौँ न हाम्रो यो दिनले पनि साथ दियो भने नि है। अहिलेको हेरौँ न यस्तो दामी छ भने नि भ्यू माथितिर भनौँ न, यस्तो दामी दामी छ है। र यति बेला चाहिँ हाम्रो है साथीहरू चाहिँ उता छ चढेर। अनि यहाँ चाहिँ यस्तो खतरा है हाम्रो नेपालको झन्डा। र अब फेरि यता पनि है चढ्दिउँ न।
मसाला खाना साला खानामा भन्छ त्यो त्यसले भन्छ नि त्यो एउटा क्रिस्चियन ताम सडकमा खटा सडकमा सडकमा भन्छ,
कसले हो?
साह्रो खाडा अरे
त्यो त एकैचोटि बिहोस हुन्छ नि।
र अहिले चाहिँ म पनि चढिसकेको छु है।
के भन्छ
शीतल यार आमा।
अनि यहाँ चाहिँ शीतल भयो क्या,
फोटो
कति शीतल।
के हो यो?
वाह,
राजा हो राजा।
एकदम रमाइलो। अनि आजको भ्यू चाहिँ यस्तो बबाल छ है, जे होस् दिनै आज राम्रो भइदियो क्या।
यताको फोटो
आमामामा। र अब चाहिँ है यहाँबाट पनि हामी अब लाग्छौँ होला है। साथीहरू चाहिँ तलतिर रेडी भइसक्यो है। अनि यहाँ चाहिँ भर्खरै यो भनौँ न बन्दै रहेछ नि त, अबको 10 वर्षमा चाहिँ फिक्स हो, यहाँनिर बबाल हुनेवाला छ। यहाँ चाहिँ अब कुन बाटो जानुपर्ने हो?
तल अघि एकछिन बसियो नि, हो त्यो टर्निङदेखि उता भन्ने बुझियो।
ल अब चाहिँ हामी लाग्छौँ है। ल यहाँ चाहिँ हाम्रो है एकछिन है, ल भयो यस्तो बबाल हो।
आदि उँभो खेल
ए 2-3 राउन्ड हान्यो नि, भीम सर पनि हान्यो, त्यही हो।
अलि मिलेकै छैन।
दियो दियो दियो।
के भयो र सन्जय?
देखाइहाल्यो साथीहरूले है। अब मेरो पनि स्टन
जग्गा सानो
गयो। सो लाग्यो साथीहरू है। अब हाम्रो पालो।
हाम्रो पालो नि।
ल अब चाहिँ हामी है लाग्यौँ। साथीहरू चाहिँ गयो। बाटो चाहिँ यस्तो छ है, तर अब यहाँ बिस्तारै बन्छ। यस्तो बबालवाला छ बाटो, अफरोड।
घुम्यो नि, तल एउटा ट्याक्सी घुम्यो नि, सिधै उता चाहिँ हो क्या।
मेन्जो मेन्जो कहिले काहीँ यस्तो हुन्छ रे, हुन्छ रे, हुन्छ रे, पिरतीमा यस्तै हुन्छ रे। यति बेला चाहिँ हामी है यहाँनिर भीम सर यो ठाउँलाई के भन्छ हौ?
यो चाहिँ फर्मा कल्चर कृषि फर्म।
हो यहाँनिर म तपाईँहरूलाई थोरै देखाउन चाहेँ। यहाँ फर्माकल्चर सम्बन्धी संक्षिप्त जानकारी भनेको छ। यहाँ चाहिँ विभिन्न कृषि सम्बन्धी रहेछ है। अनि यहाँ चाहिँ विशेष हामी स्याउ हेर्न, खान, लान सबै गर्न आएको हो है यहाँ चाहिँ है। अनि यहाँबाट चाहिँ हामी यता जानुपर्ने हुन्छ है। अनि यहाँ हो यहाँ देखिहालियो नि त, यहाँ चाहिँ यसरी टक्कै स्याउ फलिराखेको छ। यहाँ धेरै देख्न सक्नुहुन्छ है। यहाँ पनि छ है, यहाँ माथि माथि पनि छ है। यी ओहो ट्याप्पै रहेछ नि त नि। हामी चाहिँ यस्तो ठाउँमा छौँ। यहाँ झन् ट्याप्पै, आमा हो लो, यी भुइँमा पनि झर्दो रहेछ नि है। यी यहाँ पो देखिँदो रहेछ त हौ। अनि यहाँभित्र के कस्तो छ है, अनि के के गर्नु पर्ला, अनि कस्तो छ है भनेर चाहिँ हामी टक्कै अब यहाँनिर चाहिँ यसो सोध्नेवाला छौँ।
यहाँ त फेरि भत्तेको याद आउने गरी गर्ने रहेछ नि त।
तपाईँको नाम?
मेरो नाम चाहिँ लोकेन्द्र कुमार याखा हो।
हजुर।
यो तमर कल्चरल लर्निङ ग्राउन्डको अध्यक्ष हो म। हजुरहरू सबैलाई नमस्कार छ।
ए ल नमस्कार नमस्कार हाम्रोबाट पनि।
घुम्न आइदिनुकोमा यो तमर लर्निङ ग्राउन्ड चाहिँ स्वागत गर्न चाहन्छु।
ए हस् त ल, हाम्रोबाट पनि तपाईँहरूलाई एकदम धन्यवाद, किनभने अब यस्तो ठाउँ बनाउनु भएको छ है।
तपाईँ हामी सबैले बनाएको है यो चाहिँ।
ए अनि यसो अब एउटा कुरा घुम्ने मौका पाइयो नि त। अनि यहाँ तल चाहिँ यो भनौँ न सिँचाइ,
अनि यो चाहिँ हाम्रो लोकल आरू हो।
यहाँनिर स्याउ चाहिँ कता?
र यहाँ चाहिँ है विभिन्न बोट बिरुवाहरूको चाहिँ यहाँ जानकारी दिँदै हुनुहुन्छ।
होइन मसलाको रूपमा खाने
यो चाहिँ है
कस्तो रहेछ?
कस्तो रहेछ ल ल आफ्नो हातले टिपेर
ल अङ्गुर ल यसो
म त फलै देखिरहेको छुइनँ, कहाँ छ भनेर त। यो पाक्ने बेला भएको
यहीँ छ।
पाकेको नि अब।
यो पाकेको हो त?
यसो म यतै गएँ है अङ्कल। ल ए यहाँ चाहिँ यो अङ्गुर है यस्तो दामी गरी फलिराखेको छ है।
हजुर जानु जानु
अनि यहाँ चाहिँ हाम्रो अङ्कलले भनौँ न टिपेर चाख्नु भन्दै हुनुहुन्छ।
यो मिठो रहेछ नि त, यो अङ्गुर चाहिँ हो नि त रोप्नु पर्ने।
अब हामी है यसो चाख्नेवाला छौँ, टिप्दा हुन्छ है।
हाम्रोतिर त अमिलो मात्रै हुन्छ नि त यो।
हुन्छ हुन्छ टिप्नु न।
ल होइन सबै कि अलिकति?
होइन एउटा झुप्पै टिप्नु न।
ल मैले एउटा झुप्पै टिपेँ है, यहाँ देख्न सक्नुहुन्छ है। यहाँनिर चाहिँ अचम्म खालको एउटा यो प्रविधि देखियो, जस्तै यहाँ बत्ती बालेर मुनि चाहिँ है यसरी पानी थापेर चाहिँ यहाँको प्रत्येक है किरा फट्याङ्ग्रा विभिन्न जीवजन्तुहरू चाहिँ यहाँनिर आएर चाहिँ यसरी यो मर्दो रहेछन् है, मान्छेले मार्नु परेन है।
फेरि अर्को ल माछा गरम।
ल अब चाहिँ हामी यता विशेष है हामी यो स्याउ आमामामा ल यहाँ चाहिँ हामी है अहिले यो स्याउको बोटमा पुगेका छौँ। अनि यहाँ चाहिँ हाम्रो भनौँ न यहाँ अङ्कलले चाहिँ अब है यो चाहिँ के हामीलाई यसो के खाँदाखेरि पैसा लाग्छ लाग्दैन एक पिस खानालाई?
यो अहिले टिपेर खाँदा पैसा लाग्दैन, किनेर लाग्नु भने पैसा लाग्छ।
ए ए
त्यस्तो होइन, आफ्नै हातले टिपेर
चखनी स्वरूप
ए चेकको लागि।
मैले
चेकको लागि।
ल ल ल
टिपेँ ल एउटा, अलिक ठुलै छान्नु होला नि। लु मैले यही टिपेँ ल। आहा, अब स्वाद पनि खाइहालौँ त।
ल ल
तर स्याउ चाहिँ टिपेको लगत खाँदा त्यति मिठो हुँदैन है, एक दुई रात राख्नुपर्छ।
ए त्यस्तो है। ल सबैले टिपिहाल्यो, अब म पनि ल एउटा टिपेँ है अङ्कल। ल म त
ल हस् हस् हस्।
आइफोन किन्नु सकिँदैन होइन, यही हातले खाएर गुजारा बुझाउने हो होइन।
सानो ठुलो नबनी है। ल ए मैले चाहिँ टिपिहालेँ है। अब यो चाहिँ है फ्रीमा है, यहाँ चाहिँ हामी यसो घुमेको बापत चाहिँ होइन, अनि यहाँ चाहिँ हामीलाई केही दिनुभएको छ।
यो सबै अर्ग्यानिक छ है हजुर।
ए अनि अब चाहिँ हामी यो है खाँदैछौँ।
अर्ग्यानिक भन भन। आहा,
खाम खाता है स्याउ।
बहुत टेस्टी।
टेस्टीको स्याउ चाहिँ टक्क
यहाँबाट चाहिँ हामीले चाहिँ है टिपेर खाँदैछौँ अहिलेलाई। र यहाँ चाहिँ यत्रो यो सानो बोटमा पनि है यति साह्रै लटरम्म फलिरहेछ है, यहाँ देख्न सक्नुहुन्छ।
म फलिरहेछ वा
आमामामा यी के हो के हो यो? यो चाहिँ ठ्याक्कै अङ्कल यो चाहिँ भनौँ न कति वर्ष भयो यो रोप्नु भएको है?
यो 4 वर्ष हो।
4 वर्षमा चाहिँ यतिको है यसले भनौँ न यो फल्नु सुरु गर्यो।
म यहाँ मात्रै टुप्पो डाँडा।
है। स्याउ त यत्तिको चाहिँ फल्नुपर्छ के। अनि यो त दुईटाले अनि एक केजी पुग्ला त अनि यो त अनि हेम्स
घरमा त दुश्मनलाई हान्न काम लाग्छ है,
यो पनि ठुलै छ।
भन
टाउकोमा हान्न
माथि टुप्पोमा चाहिँ हेरौँ न अनि यो त अनि दुईटाले केजी पुग्ला त अनि
अझै तुमिङ्ग
रातो हुन्छ होला।
हेर्नु त है स्याउ चाहिँ हेर्दाखेरि भिडियोमा चाहिँ सानो देखिने रहेछ क्या मोबाइलमा। मा कसम
दुधै खाँदा यो शरीरमा।
स्याउ खानु आउनुहोस् है यहाँतिर, फ्रीमा पाउँछ, टिप्दै खाँदा भयो, खाएको सके जति। घरमा चाहिँ किनेरै लानुपर्छ अरे होइन कि कसो त्यसो नि।
झकास पारेर फोन सफा भइगयो।
यो पनि लिनु त।
बसेरै चाखौँ न अब चाहिँ, अघि धेरै चाखियो।
यहाँ मास्टर लिनु न, अलिक पाकेको पाकेको टिपौँ ल।
को त हौ।
खानु खानु खानै आएको खानुहोस्।
आमामा
यो टिपेर चाख्नुहोस् ल, यहाँको पाकेको पाकेको आफ्नै हातले टिप्नुहोस् न, केही फरक पर्दैन है। रातो रातो
चाख्नलाई छिरुम है छिरुम।
यो माथिल्लो यो अघि
रातो रातो त्यो खानुहोस् अलिकति
यो ठिक होला हौ।
मैले पनि टिप्नु त एउटा
रातो रातो त्यो पल्लो बोटमा हेरेर अलिक राम्रो राम्रो टिप्नुहोस् ल।
त्यो किरा परेको
त्यस्तै लाग्यो
यो स्याउ चाहिँ एक दुई दिन गुम्स्यो भने अलिक स्वाद आउँछ क्या।
मैले एउटा टिप्नु त पाएँ, यो किरा लाग्यो रहेछ।
ए अर्को फ्याँकिदिनुहोस्, ओ सरी, अर्को अर्को खानुहोस्।
यो किरै लागेको के हो यो?
आउनु न यहाँ आउनु न, आउनुहोस् न, टिपेर खाँदा भइहाल्छ नि।
ओ त्यो मुनिको एउटा
यहाँनिर मस्त खाने नि, यहाँ बल्ल बल्ल आउनुभएको छ।
ल फाल्नुहोस् हामी
फाल्नुहोस् सर। यो त ताजा, यो अर्को जात अरे नि त अघिको भन्दा।
कस्तो छ नि साथी? बबाल छ नि।
यति बेला चाहिँ हामी है यो भनौँ न कृषि फर्म बन्दुके डाँडा है सबै हामी घुमेर पनि यहाँ फर्किसकेका छौँ। अनि यहाँ चाहिँ है थोरै है यस्तो दामी गरी यो सल्लाह है छ नि त यहाँ। अनि यो केटाहरू यार कहिले काहीँ त गरम न गरेर यो हो नि त पारा। अनि यहाँ चाहिँ अब हामी एकछिन बस्छौँ है, गर्मी पनि छ होइन। सकिया छैन क्या भीम सर? अस्ति कहाँ हिँडेको मान्छे कहाँ पुग्यो अरे?
खासमा चाहिँ म तिरी धिबारेदेखि शुक्रबारे हिँडेको, गएको गएको म्याटो नै ठ्याक्कै पर के अरे बुदुकमा पुगेर रोकेको के मेरो म्यासले यत्रो बुदुकमा पुगिरहेको लास्टमा त।
त्यो अघि आएको ठाउँमा
अनि यहाँदेखि कति टाइम लाग्छ भनेको, नानी तपाईँ त धेरै टाढा आइसक्नुभयो, पर पो त त्यो लाने ठ्याक्कै फर्केर तोपतिर गयौँ। भरे चाहिँ 9 बजे चाहिँ यहाँनिर शुक्रबारे आइपुगिरहेको थिएँ, राति, त्यो पनि राति म्याटो यस्तै थियो क्या त्यतिखेर।
राति राति है त्यतिकै। यसलाई भन्छ युवा जोस है, होइन त?
हो त्यो
गो।
अब चाहिँ हामी यस ठाउँबाट चाहिँ है अब लाग्नुपर्ने हुन्छ है। अनि किनभने हाम्रो यो भनौँ न फोनको चार्ज पनि अहिले चाहिँ अब है अन्तिम चरणमा भइसक्यो है। अनि यो यहाँ चाहिँ अब साथीहरू जान्छन् है। हो एकाएक जानेवाला छन्।
त्यो त हौ।
हो अब टाटा बाई बाई। र है साथीहरू लागिसक्यो, अब हामी पनि लाग्नुपर्ने हुन्छ। अब यहाँबाट उता उता गएको पनि हामीले चाहिँ भिडियो बनाउने चाहिँ चाहना थियो, तर के गर्नु है, हिजोदेखि करेन्टै नआएर है हाम्रो फोनमा पनि चार्जै है अलिक छैन, छैन भन्दा नि सकि नै सक्यो नि पुरै है। अब लगभग चार्जै नभएपछि चाहिँ हामीले चाहिँ भिडियो चाहिँ यहाँ अन्त्य गर्न खोजेको। अनि कस्तो लाग्यो है, अनि लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला है, अनि है च्यानलमा पनि जोडिनु होला भन्दै अब हस् त बाई बाई।